सुनसरीको इटहरीमा बुधबार निजी तथा आवसीय बिद्यालय अर्गनाइजेसन प्याव्सन कोशी प्रदेशको चौथो अधिवेशन सम्पन्न भएको छ। कोशी प्रदेश प्याव्सन अध्यक्ष टीकाराम ढकालको अध्यक्षतामा सम्पन्न अधिवेशनमा 3 जना व्यक्तिहरूलाई कदरपत्र प्रदान गरिएको थियो। कार्यक्रममा प्याव्सन सुनसरी अध्यक्ष स्वर्गीय अनुप योन्जनलाई मरणोपरान्त सम्मानसहित परिवारलाई कदरपत्र प्रदान गरिएको थियो। त्यस्तै कोशी प्रदेशका प्याव्सन कोषाध्यक्ष राजेश आचार्यलाई पनि कदरपत्रले सम्मान गरिएको थियो। पूर्व अध्यक्षहरूलाई कार्यक्रमका बीच पदक वितरण गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न प्याब्सनको आठौं अधिवेशनमा विभिन्न तह तब्कामा रहेका व्यक्ति तथा पदाधिकारीहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि हिक्मत कुमार कार्कीले शिक्षा जगतमा प्याब्सनले खेलेको भूमिका राज्यका लागि अपरिहार्य रहेको उल्लेख गरेका छन्। मन्त्री कार्कीले निजी क्षेत्रबाट गरेको लगानी डुब्ने खतरा छ भन्ने बाहिरी हल्लाको पछि नलागी ढुक्कले लगानीको वातावरण सिर्जना गर्न पनि प्रोत्साहन गरेका छन्। तिनै तहको सरकार निजी क्षेत्रसँग सहकार्य नगरी अघि बढ्न नसक्ने अवस्थामा गरेको लगानी खेर नजाने पनि बताए। अर्कै प्रसङ्गमा मुख्यमन्त्री कार्कीले सरकारले 2082 वैशाखमा कोशी सरकारको आयोजनाबाट लगानी सम्मेलन हुँदा निजी क्षेत्रबाट पनि साथ सहयोग सल्लाह सुझाव राख्न आग्रह गरे भने वर्ष 2082लाई नै कोशी पर्यटन वर्षको रूपमा मनाउने उल्लेख गरे। कार्यक्रमका विशिष्ट अतिथि प्याव्सन केन्द्रीय प्रमुख सल्लाहकार टीकाराम पुरीले शिक्षा क्षेत्रमा राजनीति छिरेपछि सामुदायिक विद्यालयहरू धराशायी बनेको उल्लेख गरे। उनले संविधानको नियमअनुसार सञ्चालन भएका निजी विद्यालयहरूमा कुनै प्रकारको दबाव र राजनीतिक हस्तक्षेप सोर्सफोल नलाग्ने भएको कारण हरेक क्षेत्रमा अब्बल र उत्कृष्ट साबित हुने गरेको जनाएका छन्। कार्यक्रममा प्याव्सन केन्द्रीय कार्यसमिति सल्लाहकार गोविन्द्र लम्साल, केन्द्रीय उपाध्यक्षहरू डीके ढुङ्गाना, आशिष श्रेष्ठ, कृष्ण प्रसाद अधिकारी, नारायण घिमिरे लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा कोशी प्रदेशका 14वटै जिल्लाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच अधिवेशनले सुमित थापाको अध्यक्षतामा नयाँ प्याव्सन कोशी प्रदेश कार्य समिति सर्वसम्मतबाट चयन गरेको छ भने वरिष्ठ उपाध्यक्षको पदको लागि निर्वाचनबाट निर्वाचित गरिने भएको छ।